आमामामामा, हेर्नुहोस् त, डरलाग्दो दुर्घटना। भर्खरै प्रकाश भुजेलको 4 करोडको गाडीले चाहिँ भर्खरै यहाँनिर मोटरसाइकल सवार दुईजना, एकजना महिला एकजना पुरुषलाई चाहिँ बाइकलाई ठक्कर दिँदाखेरि हेर्नुहोस् बाइक 40 मिटर पर उछिटिएको छ भने यति बेला जुन बाइक चालक चाहिँ हस्पिटल लाँदा लाँदै मृत्यु भएको छ भने पछाडि बस्ने महिला चाहिँ गिट गिट भइरहेको छ, उहाँ पनि गिट गिट भइरहेको छ भने उहाँ उपचारको क्रममा छ। दर्शकबिन, सबैले हामीले उहाँलाई ती महिलाको स्वास्थ्य लाभको कामना गरौँ। र हेर्नुहोस् त, यति बेला प्रकाश भुजेल जुन बाइकलाई ठोकिसकेपछि, बाइकलाई हानिसकेपछि यति बेला प्रकाश भुजेल गाडीबाट स्वाट्टै निस्केर चाहिँ हिँडिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, आत्तिँदै आत्तिँदै हिँडिरहेको छ। उहाँको मनमा यति बेला के खेलिरहेको होला? उहाँको मनमा चाहिँ यसरी गाडी मोटरसाइकललाई एकैचोटि ठोक्दाखेरि चाहिँ मनमा कस्तो बिजिरहेको होला। हेर्नुहोस्, एकदमै आत्तिएको जस्तो छ यो दृश्यमा हिँडिरहेको यहाँ छ। हेर्नुहोस् त, भागेको हो या चाहिँ कहाँ गएको र कुन ठाउँमा पुगेर चाहिँ यति बेला हेर्नुहोस् लाइभमा पनि जोडिनु भएको छ, धुरु धुरु रुइराख्नु भएको छ। उहाँ यति बेला आँसुको खोला बगिरहेको छ उहाँको आँखाबाट भने उहाँले मैले गल्ती गरेकै हो, मैले मेरो चाहिँ गाडीलाई पूजा गरेकै थिएँ, मेरो आज यो दिन चाहिँ दशा चलेको रहेछ, यो दिन चाहिँ यो घडी देख्नको लागि मलाई दशा चलिरहेको रहेछ भनेर उहाँले लाइफमा बारम्बार भनेको भनेको छ। लाइफमा सम्पूर्णलाई जानकारी दिएको दिएकै छ भने कमेन्टमा पनि त्यस्तै बक्का बग्गालीको ओहिरो छ भने कसै कसैले चाहिँ राम्रै भन्नुभएको छ। किनकि यस्तो एक्सिडेन्ट भनेको, यस्तो दुर्घटना भनेको चाहिँ जानी जानी होइन, अन्जानमै हुन्छ भनेर कतिपयले भनिरहेको छ भने तपाईँहरूले पनि कमेन्ट बक्समा लेख्नुहोला यो दुर्घटना के हो त, आखिर मान्छे पनि मरेको छ, 4 करोडको गाडी पनि त्यत्तिकै यसरी हेर्नुहोस् त, 4 करोडको गाडी पनि क्षति भएको छ। यसरी बिजुलीको पोलमा या के को पोल यो दृश्यमा हेर्नुहोस्, सीसीटिभीमा कैद भएको छ, गाडी पनि अगाडिपट्टि टुक्रा टुक्रा काचक कुचुक भएको छ भने अब प्रकाश भुजेलले यहाँ भागेको छैन। प्रकाश भुजेलले निरन्तर चाहिँ लाइफमा भनिरहेको छ, मैले गल्ती गरेँ, मैले अब यस्तो एक्सिडेन्ट भयो, यस्तो दुर्घटना भयो, जुन मान्छे चाहिँ यस्तो सिरियस छ भनेर भन्नुभएको छ भने तर एकजनाको चाहिँ मृत्यु भइसकेको छ, एकजना घिट घिटो छ। दर्शकबिन, प्रकाश भुजेलले भन्दै हुनुहुन्छ, अब मेरो दुश्मनहरू हाँस्ने पर्यो, मेरो दुश्मनहरू खुसीले रमाउने पर्यो, रमाउने पर्यो भन्दै प्रकाश भुजेलले लाइफ ठोकेको ठोकेकै छ। दर्शकबिन, आखिर यो ठुलो दुर्घटनै भन्नुपर्छ, किनकि मान्छेको ज्यानसम्म गएको छ भने अर्को घिटघिटो भइरहेको छ। यो दुर्घटना भने काठमाडौँको हो। दर्शकबिन, हामीले अब के गर्ने त भन्दाखेरि हामीले अब यस भिडियोले के जानकारी गराउँछ भने हामीले सवारी साधन चलाउँदाखेरि चाहिँ हामीले एकदमै होसियारपूर्वक चलाउनु पर्छ भन्ने खालको जानकारी पनि दिन्छ। देखिराख्नु भएको छ, यसरी चाहिँ ठोकेर चाहिँ यति 50 मिटर परसम्म चाहिँ जुन सीसीटिभीले कैद गरिसकेको छ भने प्रकाश भुजेल, झाँक्री प्रकाश भुजेल यहाँ कारबाट निस्केर हिँडिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। उहाँ आखिर कहाँ जाँदैछन् त? यी जुन दुर्घटना भएर लडिरहेको मान्छे भएकोमा जाँदैछन् या ती बाइक भएकोमा जाँदैछन् त? हेर्नुहोस्, यो दृश्यमा हिँडिरहेको छ यहाँ प्रकाश भुजेल भने यति बेला ती घटना स्थलमा चाहिँ यस्तो भयानक दुर्घटना भएको छ। दर्शकबिन, यो जानी जानी अन्जानमा तपाईँहरूले चाहिँ तीव्र गतिमा नचलाउनु भन्ने एउटा सन्देशमूलक भिडियो पनि बनाएका छौँ। हामीले पक्कै पनि यो भिडियो सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, यतिखेर काठमाडौँबाट एउटा निकै नै दुःखद घटना सार्वजनिक भएको छ। सबैले चिन्ने भाइरल गुरु प्रकाश भुजेल यतिखेर उहाँले चलाइरहेको सवारी साधनबाट दुईजना श्रीमान श्रीमतीको दुर्घटना भएको छ। एउटा कारमा सवार प्रकाश भुजेलले आफैले गाडी चलाउँदा चलाउँदै बाइकबाट आएका श्रीमान श्रीमतीलाई ठक्कर दिँदाखेरि एकजनाको मृत्यु भइसकेको छ भने एकजना गम्भीर घाइते भएका छन्।
दर्शकबिन, यतिखेर यो समाचार सार्वजनिक गर्दै गर्दाखेरि यतिखेर भाइरल प्रकाश भुजेल, गुरु प्रकाश भुजेल चाहिँ हिरासतमा हुनुहुन्छ, अनुसन्धान कार्य भइरहेको छ। दर्शकबिन, यो एकदम दुःखद हो, किनभने सवारी साधन भनेको हामीलाई सुविधाको लागि चाहिन्छ, तर यसको मिसयुज गरेर धेरैजनाले के गर्छन् भने तीव्र गतिमा चलाउँछन्। हामीले सीसीटिभी फुटेजमा देख्न सक्छौँ, त्यो प्रकाश भुजेल जो गुरु हुनुहुन्छ उहाँले चलाएको गाडी सायद तीव्र गतिमै थियो होला र बाइक पनि सायद तीव्र गतिमै थियो होला र प्रकाश भुजेलको गाडीले टक्कर लाग्दाखेरि करिब करिब 50 मिटरभन्दा टाढा बाइक घिस्रेर गएको छ। र हामीले सीसीटिभी फुटेज जुन लिक भएको छ त्यो सीसीटिभी फुटेजमा प्रकाश भुजेल सुई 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 हिँडेर स्पिडमा हिँडेको देखिन्छ। उहाँ के गर्नु हिँडेको त्यो थाहा भएन। बाइक उहाँले मान्छे कसैलाई उठाएको पनि देखिएन। सम्भवतः उहाँ त्यहाँबाट फरार भएको हुनु पनि सक्छ, अथवा उहाँ चाहिँ केही त्यहाँनिर आत्तिएको पनि हुनसक्छ, अथवा कुनै अनभिज्ञ केही चाहिँ नहोस् भनेर चाहिँ उहाँ त्यहाँबाट अलिक चाँडो कतै गएर चाहिँ त्यहाँको चाहिँ माहौल बुझ्न खोजेको जस्तो पनि लाग्छ। किनभने उहाँले आफ्नो लाइफमा आएर भनिसक्नु भएको छ, म त्यहाँ बसेको भए सायद त्यहाँनिर आक्रोश त्यो भिडले मलाई जे पनि गर्न सक्थ्यो, त्यही भएर म पर गएर एउटा बाइकमा चढेर चाहिँ बसेर हेरिरहेको थिएँ के हुँदैछ भनेर। त्यहाँनिर चाहिँ मान्छेहरूले त्यहाँ आक्रोश भिडले चाहिँ त्यो गाडी जलाउनेदेखि लिएर उहाँको घर समेत हेर्ने खालको कुराहरू गरे अरे भन्ने खालको उहाँले आफ्नै लाइफमा भन्नुभएको छ। साथै उहाँले प्रहरीलाई सहयोग, अनुसन्धानको लागि सहयोग होस् भनेर उहाँ आफै सरेन्डर भएर चाहिँ हिरासतमा जानुभएको भन्ने कुरा उहाँले लाइभमा बताइसक्नुभएको छ। दर्शकबिन, उहाँले धेरैजनाको उपचार गरेर धेरैजनालाई निको बनाउनु भएको छ। उहाँले निकैजनाको चाहिँ उपचार गरिसके पछाडि उहाँलाई माया गर्नेहरू पनि धेरैजनाहरू हुनुहुन्छ र उहाँले उहाँको विधिलाई, उहाँको झाँक्री विधिलाई मन नपराउने पनि धेरैजना हुनुहुन्छ। अहिलेको यो 21औं शताब्दीमा पनि धामी झाँक्री जस्तो कुरालाई मान्ने भनेर उहाँको विरोध गर्ने त छँदै थिए, तर उहाँको समर्थनमा धेरै बिरामीहरू जो उहाँबाट लाभ लिएका थिए उहाँहरूले पनि निकैजनाले भाइरल गुरु प्रकाश भुजेललाई चाहिँ उहाँलाई दशा लागेको कुरा कमेन्ट बक्समा हामीले देख्न सकेका छौँ। उहाँको भिडियोमा, उहाँको लाइभमा धेरैजनाले गुरु तपाईँलाई चाहिँ दशा लागेको रहेछ त्यही भएर यस्तो भयो भनेर उहाँले भन्नुभएको रहेछ। तर धेरै कतिजनाले चाहिँ भगवान्लाई पनि दशा लाग्दो रहेछ भनेर चाहिँ सटायरहरू गरेको हामीले कमेन्टमा देख्न सक्छौँ। दर्शकबिन, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? प्रकाश भुजेलले जुन अहिले जुन गल्ती भएको छ प्रकाश भुजेलबाट, यो त एउटा पक्कै पनि गल्ती नै होला, किनभने सवारी साधन चलाइसके पछाडि कसैले पनि तीव्र गतिमा चलाउनु हुँदैन। यहाँ हामी देख्न सक्छौँ नेपालमा जनयुद्धमा 17,000 मात्र 10 वर्षमा 17,000 मरेका थिए भने सडक दुर्घटनाबाट त्योभन्दा बढी मान्छेहरू क्षतविक्षत भएका छन्। किनभने यो हामीले डाटा तथ्याङ्क पनि हेर्न सक्छौँ। जनयुद्ध जति बेला हामी अहिले यतिखेर गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ, यो लोकतन्त्र गणतन्त्र आउँदाखेरि 17,000 जनाले जनयुद्धमा चाहिँ ज्यान गुमाए भन्ने खालको डाटा आएको छ। तर त्योभन्दा बढी डाटा चाहिँ सडक दुर्घटना भएर चाहिँ भएको छ भन्ने खालको तथ्याङ्क तपाईँहरूले पक्कै पनि हेर्नु भएको होला, छैन भने तपाईँहरूले खोजेर हेर्नु सक्नुहुन्छ। हामी पनि राख्ने कोसिस गर्नेछौँ, त्यो तथ्याङ्क अझै पनि छ। र दर्शकबिन, यो कुराले यति नै सन्देश दिन्छ कि कसैले पनि सवारी साधन चलाउँदाखेरि तीव्र गतिमा नचलाउनु होला। एउटा उखानै छ नि, एउटा तुक्का नै छ नि, छिटो गए भन्न सकिँदैन, ढिलो गए अवश्य पुगिन्छ। कृपया सबैजना जति पनि सवारी चालक, सवारी चलाउने हुने जतिजना दर्शक श्रोताहरू हुनुहुन्छ सबैजनाले सवारी चलाउँदा ध्यान दिनुहोला, तीव्र गतिमा कहिले पनि सवारी साधन नचलाउनुहोला। र अर्को पनि के छ भने तीव्र गति जीवन क्षति, यो ट्राफिक नियमले नै बताएको छ, तसर्थ यो सबैले लागू गर्न जरुरी छ। दर्शकबिन, भाइरल गुरु प्रकाश भुजेललाई दशा लागेको छ, तसर्थ सबैजनाले उहाँलाई सान्त्वना दिनुहोला। यो जसलाई पनि हुनसक्छ, यो दुर्घटना भनेको कसैले चाहेर हुँदैन, यो भवितव्य हुने हो। तसर्थ उहाँलाई गाली गरेर भन्दा नि सान्त्वना दिनुहोला, हिम्मत नहार्नु भनेर दिनु। उहाँको परिवारमा कति चाहिँ पीडा भइरहेको होला, अझ त्योभन्दा बढी जो घाइते हुनुहुन्छ, उहाँ घाइते र जो मृतक हुनुहुन्छ उहाँको परिवारमा झन् कति होला। एउटा दुर्घटनाले गर्दाखेरि दुई परिवारको जिन्दगी नै तहस नहससम्म हुन्छ। तसर्थ जहिले पनि सवारी साधन चलाउँदाखेरि ध्यान दिउँ, कृपया कसैको परिवार पनि तहस नहस नहोस् भन्दै यही सन्देशका साथ म विक्रम लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।